आज 10 जना केटाहरूले टी-सर्ट लायो भनेर पक्रिन पाइन्छ भने आज बाहिर जुलुस निस्कियो छ, पाइन्छ? प्रजातन्त्रमा, हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाउँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी। त्यति त रङ यो हो।
हामीले एउटा टी-सर्ट लाएको मान्छेलाई कसैको फोटोमा टी-सर्ट लायो भने समात्ने र लखेट्ने प्रवृत्तिको विकास भयो। यो संविधान मनाउँदै गर्दा खुसीको कुरा अवश्य होइन।
त्यसकारण हाम्रो लिडरसिपमा खोट देखियो, लिडरसिपमा कमजोरी देखियो, लिडरसिपमा मुलुक फर्स्ट भन्ने देखिएन। त्यस कारणले गर्दा आज मुलुक यो अवस्थामा भएको। यस्ता राजदूत हुन्छन्,
म त भन्छु प्रदेशमा मुख्यमन्त्री सहित 5 जना भन्दा बढी मन्त्रीको आवश्यक पनि छैन। हामीले प्रदेशमा कार्यकर्तालाई थन्क्याउने, कार्यकर्तालाई रोजगारी दिने ठाउँको रूपमा विकास गर्न थाल्यौँ। अलिक बोझिलो बन्न थाल्यो त्यो। त्यसैले जनतामा त्यसको पोजिटिभ मेसेज हामीले पुर्याउन सक्यौँ। यसलाई सुधारको जरुरी हामीले पनि देखेका छौँ।
जाउन पनि एउटा डाक्टर छ, सबै रोग उसैले जाँचेर हुन्छ भने सधैँ उसैले जाँचेर हुन्छ। पेट पनि उसैले जाँच्छ, क्यान्सर पनि उसैले जाँच्छ, किडनी पनि उसैले जाँच्छ, यसरी हुन्छ।
हाम्रो नेतृत्व पनि के गर्न थाल्यो, नीतिका होइन नेताका मान्छे खोज्छ, नेताका छोडेर नाताका खोज्छ, नाता भएन भने दाता खोज्छ, दाता पनि भएन भने भ्राता खोज्छ। यो प्रवृत्तिको अन्त्य गर्न पनि हामीले जरुरी छ। यो पद्धतिको अन्त्य पनि गर्नुपर्दछ। हामीले जनप्रिय होइन धनप्रिय खोज्न थाल्यौँ। राजनीति लगानी गरेका मान्छेलाई बिर्सिन थाल्यौँ। योगदान गरेका होइन परिश्रमीलाई होइन परिकर्मीलाई ठाउँ दिन थाल्यौँ हामीले।
अहिले मैले आएर यो अनुभव प्राप्त गर्दा भएको छ, प्रणाली खराब भएर प्रणालीले हुँदो रहेछ। जबसम्म लिडरसिपको इच्छा शक्ति हुँदैन तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। यो देश गरिब हुने देश हो, यो देशका जनताले मुलुक छोड्ने देश हो। यति राम्रो संस्कृति, यति राम्रो प्रवृत्ति, यति राम्रो प्राकृतिक स्रोत र साधन भएको देशमा देश छोडेर जानुपर्ने मुलुक हो यो भने। त्यसकारण हाम्रो लिडरसिपमा खोट देखियो, लिडरसिपमा कमजोरी देखियो, लिडरसिपमा मुलुक फर्स्ट भन्ने देखिएन। त्यस कारणले गर्दा आज मुलुक यो अवस्थामा भएको। त्यसकारण पहिलोचोटि हामीले तीनवटा कुरा संविधान संशोधन गर्दाखेरि हामीले हेर्नुपर्छ। भन्न साथीहरूले समानुपातिक समावेशी जान्छ, यस्ता कुरा गर्दिनँ। आज 10 जना केटाहरूले टी-सर्ट लायो भनेर पक्रिन पाइन्छ भने आज बाहिर जुलुस निस्कियो छ, पाइन्छ? प्रजातन्त्रमा, हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाउँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी। त्यति त रङ यो हो। त्यस कारणले संविधान संशोधन आवश्यकता छ मुलुक चलाउनका निम्ति, तर यसको छलफलको आवश्यकता छ। तर मलाई लाग्छ हाम्रा नेताहरूसित त्यो टाइपको व्यक्ति छैन। हाम्रा त्यो नेताहरूसित त्यो टाइपको व्यक्ति हुन्थ्यो भने के हो, यस्ता राजदूत हुन्छन्। अहिले कांग्रेस र एमाले मिलेर बनेको पहिलो संविधानको परिवर्तनको कुरा हो। अहिले चाहिँ नि बनाउँदाखेरि देशलाई सुहाउने, देशका कुरा राख्न सक्ने राजदूतहरू जहिलेसुकै कहिले एनसिएलका कुरा सुन्नुपर्छ, कहिले विद्युत प्राधिकरणका कुरा सुन्नुपर्छ, कहिले चाहिँ नि के का कुरा सुन्नुपर्छ। हामीले अहिले ल्याएको दुईजना कांग्रेस र एमालेको सरकारले बनाएको सरकारमा आज जनताहरूले टिचिङबाट औषधि पाउँदैछन्, वीर हस्पिटलबाट औषधि पाउँदैछन्, क्यान्सर हस्पिटलबाट औषधि पाउँछन्। हिजो चाहिँ केमो दिँदाखेरि 37,000 पर्थ्यो, आज सरकारले त्यहीँबाट औषधि व्यवस्था गरेर 10,000मा पाए भनेर गरिबले सुन्न पाउनुपर्छ। त्यसमा सरकारले पैसा तिर्नुपर्छ? पर्दैन नि। आज जनताले सुन्न, किसानले सुन्न पाउनुपर्छ। आज हामीले खेती गरेका थियौँ, मेरो सरकारले मल दियो, बिउ दियो, मेरो सरकारले सिँचाइ दियो, मेरो सरकारले बजार दियो, आज मैले यति पैसा प्राप्त गरेँ भनेर किसानले भन्न पाउनुपर्छ। रोगीले के गर्ने? आज जनताले तपाईँलाई किर्तिपुरको एउटा मेयर किडनी ट्रान्सप्लान्ट गर्न नपाएर आफ्नो जीवन दिए, एउटा सङ्गीतकारले औषधि गर्न नपाएर आफ्नो जीवन दिए। यस्ता कुराहरू राज्यले तपाईँले सम्बोधन गर्नु पर्दैन। महावीर पुन 2-3 महिनासम्म किताब बोकेर हिँडे, बोलाएर भन्नु पर्दैन तिमीले यहाँ चाहिँ के गर्नुपर्छ, तिमीले चाहेको के हो, राज्यले गर्नुपर्छ भन्न पर्दैन। इच्छा नशक्ति नभएका जुनसुकै पार्टीका नेता भए पनि जस्तोसुकै संविधान बनाए पनि त्यो चल्न सक्दैन, यति कुरा हो। त्यस कारण तपाईँले संविधानका मात्रै कुरा नगर्नुहोस्। अब संविधान लागू गर्न, मुलुक बनाउनका निम्ति इच्छा शक्ति भएको नेता पनि हामीले पार्टी पार्टीमा बनाउनुपर्छ। जहिलेसुकै रसिदका कुरा, जहिलेसुकै पार्टीका कुरा, मुलुकका कुरा गर्न पर्दैन, मुलुकको झन्डाका कुरा गर्न पर्दैन, मुलुकको जनताका कुरा गर्न पर्दैन। जनता बेचिएको छ। अहिले त तपाईँलाई छोरी मान्छेहरू बेचिएका छन्। अहिले घर समाज लतालिङ्ग छ, डिभोर्स बढेको छ, हाम्रो समाज अस्तव्यस्त हुँदैछ। यो अवस्थामा हामीले सोध्न पर्दैन। मलाई लाग्छ टिकारामजी यहाँ आउँदै हुनुहुन्छ, टिकारामजी यहाँ आउँदै हुनुहुन्छ, ओम अर्याल छन्, भीमार्जुनहरू हुनुहुन्छ, चन्द्रकान्तहरू हुनुहुन्छ। उहाँहरूमा जवानी छ, जोस छ। लौ न एकचोटि अध्ययन गर्नुहोस् त यो संविधान कसरी बनाउने, कसरी यो खर्च कटौती गर्ने। यत्र मन्त्री यत्र संसद, जनताले सिटामल पाएका छैनन्। 2 रुपियाँ पर्ने सिटामललाई 13 रुपियाँ बनाइदियो छ, 6000मा पाइने केमोलाई 50,000 बनाइदियो छ। यसरी मुलुक बन्छ। हामीलाई समयले पर्खिन्छ, जनताले हामीलाई पर्खिन्छन्। त्यसकारण तपाईँ 4-5 जना युवाहरू हुनुहुन्छ, यो देशलाई खर्च गराउने 11 खरब राजस्वबाट 5 अरब बनाउने व्यवस्था गर्नुहोस् त संविधानमा। लाभा कुरा नगर्नुहोस्, लाभा कुरा गरेर केही हुँदैन। लाभा भाषण सुनिसक्यौँ त हामीले। लाभा भाषणले 34 वर्षमा के दियो? जेल जाने भन्दा केही दियो? त्यस कारण यो कुरा संविधान संशोधनमा हामीले ख्याल गर्नुपर्छ। ऋषिजी, तपाईँहरूको जो टिम छ, अमृतजी, जीवनजी, तपाईँहरूको जो टिम छ, तपाईँहरूले जुन उद्देश्यका निम्ति यो रेडियो सञ्चालन गर्नुभएको छ, तपाईँहरूलाई यो वार्षिक उपलक्ष्यमा हार्दिक शुभकामना, तपाईँहरूको सफलताको लागि मङ्गलमय शुभकामना। यो कुरा बिहान बिहानमा सधैँ निराशताका कुरा भन्दा, अब सधैँ संविधानका कुरा भन्दा यो लागू गर्ने नेतृत्व भएन भने मुलुक बन्दैन। म अन्तत भन्छु, हामी भोलि जस्तोसुकै संविधान, हामीले राजालाई संवैधानिक बहुदल ल्यायौँ, राजालाई संवैधानिक सीमाभित्र राख्यौँ, राजालाई फाल्यौँ, गणतन्त्र भन्यौँ, सबै ल्यायौँ त किन जनताहरू हिँडे? यो जवाफ हामीले खोज्नुपर्छ। यसको सबैभन्दा ठुलो राम्रो डाक्टरको आवश्यकता पर्छ। राम्रो डाक्टर भएन भने जाउन पनि एउटा डाक्टर छ, सबै रोग उसैले जाँचेर हुन्छ भने सधैँ उसैले जाँचेर हुन्छ। पेट पनि उसैले जाँच्छ, क्यान्सर पनि उसैले जाँच्छ, किडनी पनि उसैले जाँच्छ, यसरी हुन्छ। त्यस कारण आवश्यकता अनुसारको अहिले देशले योग्य सक्षम डाक्टर खोजेको छ, जसले रोगको डायग्नोसिस गर्न सकोस् र यसलाई राम्रो औषधि दिन सकोस्। त्यसकारण म भन्छु, यो अवस्थामा पानीको भ्याक्सिनले हुँदैन, के रोग हो त्यसको भ्याक्सिन लगाउन सक्ने डाक्टरको आवश्यकता छ। सबैलाई संविधान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
वास्तवमा संविधान बाइबल होइन, गीता होइन, ढुङ्गाको अक्षर होइन, परिवर्तन गर्नुपर्छ र समय सापेक्ष रूपमा यसलाई परिवर्तन गर्दै लानु पनि पर्छ। त्यो बाटोमा व्यक्तिवादी रूपमा केही कमी कमजोरी छन् भने ती सबैलाई अझ मान्य बनाऊ संविधान। कसैलाई काहीँ कुना कन्दरमा काहीँ अप्ठ्यारा छन् भने सबैको संविधान बनाउने बाटोमा हामी अगाडि जान सकौँ, त्यो म फेरि पनि शुभकामना दिन चाहन्छु। तर आज संविधान जारी भएको 9 वर्ष नपुग्दै हामीले एउटा टी-सर्ट लाएको मान्छेलाई कसैको फोटोमा टी-सर्ट लगायो भने समात्ने र लखेट्ने प्रवृत्तिको विकास भयो। यो संविधान मनाउँदै गर्दा खुसीको कुरा अवश्य होइन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज हामीले निमन्त्रणा गरेका प्रमुख अतिथि यहीँ आउनलाई समस्या उत्पन्न भयो, त्यो पनि शुभ सङ्केत होइन मलाई लागेको कुरा। तर मुलुक परिवर्तन भइसकेपछि योभन्दा लोकतान्त्रिक पद्धतिले मुलुक चलाउने अरू विधि पनि छैन। जनताबाट निर्वाचित प्रतिनिधिले आफ्ना तपाईँहरूले मतदान गरेका प्रतिनिधिहरूले संसदबाट प्रधानमन्त्री चुन्नुहुन्छ संसदीय व्यवस्थामा। चित्त नबुझेको बेला त्यो प्रधानमन्त्रीलाई त्यही संसदबाट अविश्वासको प्रस्ताव लाएर हटाउन सक्नुहुन्छ। यो असाध्यै उत्कृष्ट पद्धति नै हो। हामीले संसदीय राजनीतिका लागि, यो प्रजातान्त्रिक संस्कृतिका लागि, प्रजातान्त्रिक संस्कारका लागि, प्रजातान्त्रिक मूल्य र मान्यताका लागि सबैले आफ्नो ठाउँबाट, कहिले कुनै पोलिटिकल पार्टीले कुनै माध्यमबाट, कुनै पोलिटिकल पार्टीले कुनै माध्यमबाट, कसैले सशस्त्रको माध्यमबाट, कसैले निशस्त्रको माध्यमबाट हामीले मुभमेन्ट सुरु गऱ्यौँ। तर सबैको इच्छा र चाहना चाहिँ जनतामा अलि अधिकार पुर्याउने नै थियो, जनतामा अधिकारहरू स्थापित गर्नु नै थियो, त्यो पनि तल्लो लेभलको जनतामा। अहिले पनि हामीले सङ्घको सरकार निर्माण गर्छौँ, प्रदेशको गर्छौँ, स्थानीय तहको गर्छौँ। हाम्रो चाहना बढीभन्दा बढी स्थानीय तहमा अधिकार प्रत्यायोजित भएर स्थानीय तहको वृद्धि, स्थानीय तहमा सबै कुराको अनुभूति हुने सरकारको पुगोस् भन्ने हाम्रो चाहना हो। प्रदेशका कारणले केही तिक्तता पनि भएको छ। हामीले एउटा प्रदेशमा 20वटा मन्त्रीसम्म बनाउन लाग्यौँ, अलि यो ठुलो भएको छ।
म त भन्छु प्रदेशमा मुख्यमन्त्री सहित 5 जना भन्दा बढी मन्त्रीको आवश्यक पनि छैन। हामीले प्रदेशमा कार्यकर्तालाई थन्क्याउने, कार्यकर्तालाई रोजगारी दिने ठाउँको रूपमा विकास गर्न थाल्यौँ। अलिक बोझिलो बन्न थाल्यो त्यो, त्यसैले जनतामा त्यसको पोजिटिभ म्यासेज हामीले पुर्याउन सक्यौँ। यसलाई सुधारको जरुरी हामीले पनि देखेका छौँ। अघि नै मैले भने, कुनै पार्टीलाई पर राखेर, कुनै पार्टीलाई नजिक राखेर हामी संविधान संशोधन गर्न जाने पक्षमा पनि छौँ। हामी सबैको संविधान बनाउने हुँदा सम्पूर्ण नेपालका सबै राजनीतिक पार्टीहरूलाई एकीकृत बनाएर एकै ठाउँ राखेर, कहिलेकाहीँ म सुन्छु, देवदाईको पनि सुन्छु, होइन यी समावेशी हाम्रा हिजोका अधिकारहरू कुण्ठित गर्न पोलिटिकल पार्टीहरू लागे, अधिकारै समाप्त गर्न लागे, कहाँ संविधान संशोधन हुन्छ भनेर पनि सुन्छु। त्यो होइन, जनताले पाएको अधिकारलाई घटाउने होइन, अझ व्यवस्थित गर्ने हो। प्रतिनिधि सभा निर्वाचित भयो, 2/3 भन्दा बढीले निर्वाचित हुँदा पनि हामीले सरकार चलाउन सक्यौँ। प्रतिनिधि सभा कमसेकम बहुमत ल्याउने दलले ल्याउने प्रवृत्तिको विकास गर्ने गरी संविधान संशोधन गर्यौँ भने एउटा राम्रो हुन्छ। प्रतिनिधि सभामै चर्चा चल्न थाल्यो, सांसदहरू दुई प्रकारका भए यहाँ त, एउटा निर्वाचित अर्को समानुपातिक। संसद दुई प्रकारका नबनाऊ, एकै प्रकारका संसद बनाऊ। बरु समानुपातिकलाई राष्ट्रिय सभामा प्रतिनिधित्व स्तर अहिले भएको प्रतिनिधित्वलाई नघट्ने गरी, दलितको प्रतिनिधित्व नघटोस्, जनजातिको प्रतिनिधित्व नघटोस्, महिलाको प्रतिनिधित्व नघटोस्। अघि मान्य चन्द्र भण्डारीले भन्ने मन्त्री हुन र प्रधानमन्त्री हुन बरु रोकटोक नलाग्नेको व्यवस्था गरौँ, तर संसदलाई दुई प्रकारका संसद निर्माण नगरौँ। ए फलानु उता यस्तो पो सांसद रहेछ, समानुपातिक, यो पद्धति होइन। र समानुपातिक पनि म त अनुरोध गर्न चाहन्छु, संविधानमा उल्लेख गरौँ, एकचोटि एउटा पद्धतिले समानुपातिक पद्धतिले आएको संसद फेरि त्यही पद्धतिले लगातार दोहोरिने होइन, एकपटक भन्दा त्यसलाई अर्कोचोटि नआउने पद्धतिको विकास गरौँ। हाम्रो नेतृत्व पनि के गर्न थाल्यो, नीतिका होइन नेताका मान्छे खोज्छ, नेताका छोडेर नाताका खोज्छ, नाता भएन भने दाता खोज्छ, दाता पनि भएन भने भ्राता खोज्छ। यो प्रवृत्तिको अन्त्य गर्न पनि हामीले जरुरी छ, यो पद्धतिको अन्त्य पनि गर्नुपर्दछ। हामीले जनप्रिय होइन धनप्रिय खोज्न थाल्यौँ, राजनीति लगानी गरेका मान्छेलाई बिर्सिन थाल्यौँ, योगदान गरेका होइन परिश्रमीलाई होइन परिकर्मीलाई ठाउँ दिन थाल्यौँ हामीले। परिश्रमी त कहाँ गए कहाँ गए, यो पद्धति एउटा पार्टीमा होइन। फेरि पार्टी पछि कार्यकर्ता पनि कस्ता हुन थाल्यो भने एउटा नेताको कान भर्ने, एउटा गाउँमा गएर काम गर्ने, अनि काम गर्नेलाई छोडेर कान भर्नेलाई साथमा लिने पद्धति अन्त्य गर्नुपर्ने जरुरी छ। यो बाटोमा हामी लाग्नुपर्दछ। म आज लामो भाषण गर्नेतिर जान्न, अर्को एउटा कार्यक्रम पनि छ। निलाम्बर जाई जस्तो बुझेको बुद्धिजीवी, कोही नबुझेका बुद्धिजीवी पनि हुन्छन्, अन्यथा नलिनु होला फेरि मैले, कोही बुद्धिजीवी मात्रै पनि हुन्छन्, सबै कुरा खेपेको भोगेको, फेरि राजनीतिमा साधकी र इमान्दार। म कृष्णप्रसाद भट्टराईसँग धेरै अलिकता सङ्गत गरेको थिएँ। 2048 सालको संविधान निर्माण गर्न पनि उहाँको ठुलो भूमिका रह्यो। कूटनीतिक रूपमा पनि उहाँ जहाँ जानुभयो सफल कूटनीतिकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो। राजनीतिज्ञमा पनि बेदागी राजनीतिकै रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। आगामी दिनमा पनि उहाँले हामीलाई कहिलेकाहीँ अभिभावकको नाताले लट्ठी ट्याक्क हान्ने जस्तो वातावरण सिर्जना गर्नुहोस्, म त उहाँलाई शुभकामना दिन चाहन्छु। ऋषिजीको बारेमा धेरै भन्नै पर्दैन। बेलुका सुत्ने बेलामा पनि ऋषिजीको अनुहार हेर्नुपर्ने कस्तो बानी भइसक्यो हाम्रो। टेलिभिजन हेऱ्यो ऋषिजी आएकै हुन्छ, बिहान उठ्दा पनि उहाँको स्वर सुन्नुपर्ने, त्यो नसुने चित्तै नबुझ्ने। रेडियो नेटवर्क त्यस्तो भइसक्यो, बेलुका पनि उहाँकै सुन्नुपर्ने, बिहान पनि उहाँकै सुन्नुपर्ने। यो नेपाली रेडियो नेटवर्क नसुन्ने मान्छे त अहिले गाउँमा कोही छैन। एउटा किताब पढ्नका लागि, कान्तिपुर पढ्नका लागि अथवा गोर्खापत्र पढ्नका लागि पैसा लिएर कहाँ जाने, त्यसले कतिले त पढ्न पनि जान्दैन। गाउँघरमा पत्रिका कहिले पुग्ने, उठ्ने बित्तिकै नेपाली रेडियो नेटवर्कले सबै समाचार सबै ठाउँमा पुर्याइदिन्छ 5:30 बजे नै। ल सुन्नुभयो, यति मिहिनेत हुन्छ। मलाई एउटा याद छ, एकचोटि शेरबहादुर देउवाले कमल थापाको इन्टरभ्यू लिनका लागि ऋषि धमलालाई भन्नुभएको छ। त्यतिखेर लोकेन्द्रबहादुर चन्दतिर कहिले कहिले सूर्यबहादुर थापातिर कहिले शेरबहादुर देउवातिर राप्रपाको एकदम विभाजन भन्दा कुदै कुदै गर्ने कमल थापाजी, ए ऋषिजी कमल थापाको इन्टरभ्यू लिन्न भनेर भन्नुभएछ। त्यतिखेर शेरबहादुर देउवा महाराजनतिर बस्ने, महाराजमा पुगेपछि कुद्दै कमल थापा खोज्दै ऋषिजी आउनुभएछ। कमल थापा एयरपोर्ट पुग्नु भएको रहेछ, सिमरा जाने प्लेनमा उहाँ एयरपोर्टै पुग्नुभएछ, प्लेनमा चढिसक्नुभएछ कमल थापाजी, प्लेनमै चढ्नुपर्छ, बोर्डिङ पास सास केही छैन, प्लेन उडिहालेछ। उहाँ पुगेर प्लेनमै इन्टरभ्यू लिएर प्लेनमै फर्किनु भएको थियो। त्यस्तो क्षमता भएको ऋषिजी हुनुहुन्छ यो रेडियो नेटवर्कको। त्यसैले पनि यसको क्षमता गाउँ गाउँमा ठाउँ ठाउँमा अरूले गर्न नसकेको काम जिम्मा दियो भने उहाँले पुरा गर्नुहुन्छ। आज रेडियो नेटवर्कलाई पनि त्यत्तिकै पपुलर बनाएर लिएर जानुभएको छ। उहाँ र रेडियो नेटवर्कलाई पनि म धन्यवाद र शुभकामना दिन चाहन्छु। संविधान दिवसको दिन संविधान मात्र जन्मिएन, नेपालको एउटा स्वतन्त्र मिडिया, निष्पक्ष मिडिया सबैलाई ल्याउने, फेरि उहाँको आलोचना गर्नेलाई पनि उहाँले बोलाएकै छ, प्रशंसा गर्नेलाई त बोलाइरहनुहुन्छ। सबैलाई एकै ठाउँ राखेर जनताका आवाजहरू जनताका बिचमा पुर्याउने काम गर्ने रेडियो नेटवर्कलाई फेरि पनि शुभकामना दिन चाहन्छु। संविधान दिवसको मात्र होइन, नेपाली रेडियो नेटवर्कको 8औं वार्षिकोत्सवको पनि शुभकामना दिँदै आगामी दिनमा पनि सधैँ उन्नति, प्रगति, सुख, शान्ति र समृद्धिको शुभकामना दिँदै बिदा हुन्छु।
नेपालको संविधान, त्यो उपलक्ष्यमा शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो संविधान बनाउनमा योगदान दिनेहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो संविधानले जसरी काम गर्नुपर्ने थियो त्यसरी काम गर्न नसकेकोमा समीक्षा गर्न तयार पार्टीहरूले राम्रो काम गरेको छन्, त्यसको सराहना गर्न चाहन्छु। किनभने समीक्षा गर्न पर्यो अभ्यासको भन्नु नै, अहिलेको अभ्यासमा केही त्रुटिहरू रहन गए त्यसलाई सच्याउँ भनेको हो, त्यसको सराहना गर्दछु। र साथसाथै नेपाली रेडियो नेटवर्कको 8औं वार्षिकोत्सवको उपलक्ष्यमा मलाई बोलाउनु भयो, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र यो नेटवर्कका सञ्चालक अध्यक्ष ऋषि धमला लगायत सबैलाई म बधाई र शुभकामना दिन चाहन्छु। यसबाट श्रोताहरू लाभान्वित भएका छन्, देशलाई योगदान पुगेको छ। यो नेटवर्कको अरू प्रभावकारिताको कामना गर्छु। यसमा काम गर्ने सबै सञ्चारकर्मीहरूको सफलताको, उन्नतिको शुभकामना व्यक्त गर्न चाहन्छु। केही त बोल्नै पर्यो। सर्वप्रथम यहाँ संशोधन संशोधन संविधानको भन्ने कुरामा बढी जोड दियो। असार 17 को 7 बुँदे मध्येको दोस्रो बुँदा पढ्दाखेरि संशोधनलाई प्रमुखता दिएको मैले पाइनँ। मुख्य कुरा त यो 9 वर्षमा संवैधानिक अभ्यास जे जस्ती गरियो त्यसको सबल पक्ष के थियो, दुर्बल पक्ष के रह्यो, जटिलता के रहे, त्यसको समीक्षा गरौँ अनि तत्पश्चात कानुनमा कहाँ संशोधन गर्नुपर्छ, संविधानमा कहाँ संशोधन गर्नुपर्छ गरौँला भन्ने हो। त्यसैले मुख्य जोड त समीक्षाको हो, अभ्यासको। हामीले अभ्यासमा कस्तो गर्यौँ भन्ने कुरा हो। त्यो समीक्षा नगरेर संशोधनमा जम्प गर्न सकिँदैन, त्यो हो। अर्को कुरा, यो संविधानका मूलभूत मान्यताहरूलाई, मूल्यहरूलाई कमजोर पार्न होइन, त्यसलाई कमजोर पार्नको निम्ति अभ्यासमा भएका त्रुटिहरूलाई आधार बनाएर संविधान विरोधी तत्त्वहरूले टाउको उठाइराखेका छन्। गणतन्त्र विरोधीहरूले टाउको उठाइरहेछन्, सङ्घीयता विरोधीहरूले टाउको उठाइरहेछन्। त्यसैले ती मूल्य मान्यताहरूलाई बलियो पार्नको निम्ति, लोकतन्त्रलाई बलियो पार्नको निम्ति समीक्षा गर्नु पर्यो र आवश्यक संशोधन गर्नु पर्यो। संविधानले हामीलाई धेरै परिवर्तन दिइसकेको छ। महिलाहरूको प्रतिनिधित्वको मात्रै होइन, हरेक घरमा हेर्नुहोस्, घरको स्थिति हेर्नुहोस्, महिलाहरू बढी चाहिने आफ्नो अधिकारलाई मेरो यो अधिकार हो भन्ने समयमा आइपुगेका छन्। महिलाहरूको जागरुकता बढेको छ, दलितहरूको जागरुकता बढेको छ, अझै चाहिने बढाउनु पर्ने आवश्यकता छ। त्यसैले हाम्रो घरमा पनि परिवर्तन आइसकेको छ, समाजमा पनि परिवर्तन आइसकेको छ। यो परिवर्तनलाई हामीले देख्नु पर्दछ। तर समस्या के रह्यो भनिकन भन्दाखेरि विकास र समृद्धिको मामलामा हामी पछाडि पऱ्यौँ। जतिसुकै राम्रो संविधान भएपछि पनि आर्थिक विकास र समृद्धि भएन भनेपछि संविधानमाथि चाहिने प्रहार गर्ने तत्त्वहरूले अनि प्रहार गर्छन्, त्यसलाई त्यसको फाइदा उठाउँछन्। तसर्थ डेलिभरी हुनु पर्यो, परिणामदायी हुनु पर्यो, आर्थिक विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, युवाहरूलाई रोजगारी देशभित्रै दिन सक्ने हुनु पर्यो, देशका स्रोत साधनको उपयोग हुन सक्ने हुनु पर्यो। त्यस उसले अहिलेको आवश्यकता के छ भन्ने भन्दाखेरि आर्थिक विकास र समृद्धितर्फ पनि जान सक्ने गरेर हामीले सोच्नु पर्यो। यसका निम्ति के चाहियो त? चाहियो के भन्नुहुन्छ भने बलियो सरकार चाहियो, बलियो संसद चाहियो, बलियो न्यायपालिका चाहियो, स्थायित्व चाहियो। 5 वर्ष नटिक्ने चाहिने सरकार, सरकार दिन नसक्ने चाहिने संसद गर्दाखेरि त त्यसमाथि मार पर्ने हो नि त। त्यसैले हामीले स्थायित्वको खोजी गरेका हौँ। अन्य देशहरूमा पनि अस्थिरता हुन्छन्, जहाँ अर्थतन्त्र बलियो हुन्छ, अर्थतन्त्रले निर्देशित गरेको हुन्छ, नेतृत्व गरेको हुन्छ, अरू कमजोर भएपछि पनि, सरकार कमजोर भए पनि, अस्थिर भए पनि काम चल्छ। जहाँ निरङ्कुश तन्त्र हुन्छ, जस्तो पञ्चायत निरङ्कुश तन्त्र हुन्छ, त्यहाँ चाहिँ नि एकतन्त्रात्मक जो हुकुमी शासन हुन्छन्, राजा होलान् अथवा सैनिक चाहिने एकतन्त्र होला, तिनको उसमा प्रधानमन्त्री फेरि राख्छन्, त्यसले फरक पर्दैन। तर लोकतन्त्रमा अर्थतन्त्र बलियो नभएको, राजनीतिक संस्कार बलियो नभएको ठाउँमा अस्थिरताले आर्थिक समृद्धि ल्याउन सक्दैन। त्यसैले स्थायित्व चाहिँ अहिलेकै चाहिने मूल्य मान्यताभित्र रहेर स्थायित्व कसरी ल्याउन सकिन्छ र सरकार कसरी प्रभावकारी बनाउन सकिन्छ, संसदलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, न्यायपालिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, ढिला सुस्ती होइन चुस्त दुरुस्त न्यायपालिका, समयमै न्याय दिन सक्ने न्यायपालिका र नियुक्तिका प्रक्रियाहरूलाई कसरी राम्रो विश्वसनीय बनाउन सकिन्छ भन्ने कुरालाई जोड दिन खोजिएको हो मैले बुझे अनुसार। त्यसैले यो संविधानलाई भत्काउनुको निम्ति, यसका मूल्य मान्यतालाई भत्काउनुको निम्ति हो भनेर भन्ने कुरालाई त्यसको कुनै आधार छैन। भत्काउन चाहनेहरूलाई जवाफ दिनको निम्ति हामीले संविधान बचाउनको निम्ति संविधानको अभ्यासको समीक्षा र आवश्यक संशोधन गर्न खोजेको हो भन्ने बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, के भन्दाखेरि हामीले राजनीतिज्ञहरूलाई देख्यौँ, दलहरूलाई देख्यौँ, त्यसैले राजनीतिले हरेक जीवनमा असर पार्दो रहेछ, देशको जीवनमा असर पार्दो रहेछ, युवाहरूको जीवनमा असर पार्दो रहेछ। यदि राजनीति ठिकसँग गइराखेको भए हाम्रा लाखौँ युवाहरू, कति भन्नु हो, 80 लाख भन्नु होइन, 80 लाख युवाहरू बाहिर जानुपर्ने थिएन, चाहे रोजगारीको निम्ति होस्, चाहे अन्य उसको निम्ति, चाहे शिक्षाकै निम्ति होस्। त्यसैले के भनेपछि राजनीति त चाहिने प्रत्येक मानिसलाई असर पार्ने कुरा रहेछ। त्यसैले राजनीतिक सवालमा राजनीतिज्ञहरूलाई सम्पूर्ण जिम्मा चाहिँ छोडिदिन भएन, नागरिकहरूको पनि सजगता आवश्यक छ। र यो सजगतामा रेडियो नेटवर्कले पुर्याएको योगदानको म सराहना गर्न चाहन्छु र योगदान बढोस्। हामी नागरिकहरूले पनि बढी सजगता साथ यो भएन ऊ भएन गुनासो भएन कि मात्रै होइन कि यो गर्नु पर्यो यो गर्नु पर्यो, नेतृत्व यस्तो भएन नेतृत्व ठिक छैन भने नेतृत्व बदल्नु पर्यो, पार्टी ठिक छैन भने पार्टी बदल्नु पर्यो, पार्टी नै चाहिन्न भन्ने तत्त्वलाई चाहिने बल दिनु भएन, गणतन्त्र चाहिन्न भन्ने तत्त्वलाई बल दिनु भएन, धर्मनिरपेक्षता चाहिन्न भन्ने तत्त्वलाई बल दिनु भएन। दिनु के पर्यो भनेपछि त्यही भित्र रहेर कसरी हामी प्रभावकारी हुन सक्छौँ भनेर जानु पर्यो। धर्मनिरपेक्षताबारे एउटा कुरा म भन्न चाहन्छु। नेपाल धार्मिक राष्ट्र हो, अहिले पनि धार्मिक राष्ट्र हो। संविधानको धारा त्यसले प्रष्ट रूपमा भनेको छ, नेपाल बहुधार्मिक राष्ट्र हो भनेर, बहुधार्मिक बहुभाषिक बहुजातीय भनेकै छ नि। त्यसैले त्यो राष्ट्र त धार्मिक छँदैछ, त्यसभित्र हिन्दू पनि पर्छ, त्यो कराइराख्नुपर्ने आवश्यकतै छैन। हाम्रो राष्ट्रलाई चाहिँ तिमीले निरपेक्ष बनायो भने बनाएको छैन निरपेक्ष, अनि तर राज्यलाई निरपेक्ष बनाएको छ। राज्य चाहिने सबैलाई समान रूपले हेर्ने भावनाले राज्य यो धर्म र ऊ धर्मबाट गाइडेड हुँदैन, राज्य चाहिने धर्मबाट निर्देशित हुँदैन, राज्य चाहिने धर्म निरपेक्ष रहेको छ भनेर राज्यबारे अनि धारा 4 त्यही पनि के भन्छ भन्ने भन्दाखेरि मुलुकमा चलिआएका चाहिने धर्महरूको, सनातनदेखि चलिआएका धर्महरूको स्वतन्त्रता यहाँ रहेको छ, धार्मिक स्वतन्त्रता छ भनेर त्यही पनि भन्छ।
तसर्थ चाहिँ नि के भन्दाखेरि यहाँ चाहिँ नि धर्ममाथि प्रहार गरियो भन्ने केही पनि कुनै पनि चाहिँ नि त्यसमा आँच आउने कुरा संविधानमा लेखिएको छैन। जे जस्ती जस्तो धार्मिक आस्था गरिरहेका छ गरिराख्नेलाई हामी चाहिँ नि मान्यता दिन्छौँ, त्यो स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ भने त्यो सम्मान संविधानमा व्यक्त गरिएको छ। त्यस्तै चाहिँ नि हाम्रो राष्ट्र चाहिँ नि बहुधार्मिक हो है, होला हिन्दूहरूको ठुलो सङ्ख्या होला, अरू धर्म पनि छन् भनेर ती धर्मलाई पनि मान्यता सहिष्णुताको चाहिने संविधान हो, त्यो दिइएको छ। यति कुरा मैले प्रश्न पार्न चाहन्छु र पुनः तपाईँहरू सबैलाई आजको दिनमा व्यक्तिगत रूपमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको परिवार सुखद रहोस्, तपाईँहरू सक्रिय रहनुहोस्, जागरुक रहनुहोस्, आफ्नो आफ्नो पेसामा उन्नत, प्रगतिशील, सफल रहनुहोस्, स्वास्थ्य राम्रो रहोस्। मलाई बोलाउनु भयो, मेरो कुरा सुन्नुभयो, अरूको कुरा मैले पनि सुने, लामो भयो, लामो हुँदाहुँदै पनि धैर्यता साथ जसले सुन्नुभयो ती सबैलाई मेरो शुभकामना छ।
जनाउनु हुने नेताहरूको भनाइहरू कुराहरू सुन्दाखेरि चाहिँ सङ्घीयताको प्रश्नको बारेमा, धर्मनिरपेक्षताको प्रश्नको बारेमा, समानुपातिक समावेशी लगायतका विषयहरूको बारेमा, निर्वाचन प्रणाली लगायतका विषयहरूको बारेमा संशोधन गर्नुपर्छ भनेर भन्ने गरिरहेको सुनिन्छ। अहिले पूर्ववक्ता मित्रहरूले भन्नुभयो सङ्घीयता होइन भनेर भन्नुभयो, होइन, समानुपातिक समावेशी र निर्वाचन प्रणालीमा बढी केन्द्रित भएको विषयहरू उठाउनु भएको छ। अब खैर समानुपातिक समावेशी र निर्वाचन प्रणालीकै कुरामा हेर्ने हो भने पनि अब यतिखेर कन्टेन्टमा सहमति नभइकन चाहिँ संविधान संशोधनको परिकल्पना गर्न सकिँदैन भन्ने लाग्छ। त्यसैले कन्टेन्टमा राजनीतिक दलहरूको बिचमा सहमति जुट्नुपर्छ। कन्टेन्टको हिसाबले अग्रगामी कन्टेन्ट पनि छ, पक्षगामी कन्टेन्ट पनि छ, दुवै कन्टेन्टहरू चाहिँ छ। र अहिले सबै पाटा पक्ष हेर्दाखेरि कतै 47 सालको संविधानतर्फ यथास्थितितर्फ लैजान खोज्ने खालको कन्टेन्ट त्यतातर्फ लान खोजेको त होइन भन्ने प्रकारको आशंकाहरू उठ्ने ठाउँ पनि देखिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ कन्टेन्टको हिसाबले अब अहिलेको परिस्थितिमा के हो त भन्दाखेरि समानुपातिक समावेशी अहिलेको स्थितिमा सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग लगायतका सबैको पूर्ण समानुपातिक प्रतिनिधित्वको जरुरी हो चाहिँ। त्यस कारणले गर्दा पूर्ण समानुपातिक बनाउन सक्ने नसक्ने क्वेसन त्यहाँनिर हो। भइरहेको समानुपातिकलाई पनि घटाउने दिशातर्फ जो गइरहेको छ त्यो पक्षगामी बाटो हो र सबै समाजका सबै तह र तब्कालाई समावेश गर्दै लैजानुपर्छ, प्रतिनिधित्व गर्दै लैजानुपर्छ भन्ने कुरा नै निश्चित रूपले अहिलेको समय परिस्थिति अनुसारको सापेक्ष अनुसारको चाहिँ अग्रगामी दिशा हो भन्ने लाग्छ। त्यस कारणले समानुपातिकलाई कुनै न कुनै ढङ्गले घटाउने प्रकारको चिन्तन प्रवृत्ति त्यसले प्रकारान्तर रूपले पक्षगामी दिशातर्फ लैजान्छ भन्ने लाग्छ। एउटा पोइन्ट त्यो। दोस्रो कुरा निर्वाचन प्रणालीको बारेमा चाहिँ बहुमत कहिले पनि नपुग्ने भएको हुनाले चाहिँ समानुपातिकलाई हटाइदिउँ भन्ने कुरा पनि उठ्ने गरिरहेको छ। निर्वाचन प्रणाली पहिलो हुने निर्वाचन प्रणाली समय सापेक्ष रूपले हेर्नुपर्छ। निश्चित रूपले पहिलो हुने निर्वाचन प्रणाली एउटा समयमा त्यसको अग्रगामी भूमिका थियो, प्रगतिशील भूमिका थियो। जुन बेलामा तपाईँको डेमोक्रेसीको भर्खर भर्खर चाहिँ विकास भइरहेको थियो अथवा राष्ट्रिय औद्योगिक पुँजीवादको विकास भइरहेको थियो, औद्योगिक क्रान्तिहरू भइरहेको थियो, विश्वका विभिन्न मुलुकहरूमा औद्योगिक क्रान्तिहरू भइरहेको थियो, राष्ट्रिय राज्यहरू निर्माण गर्ने प्रक्रिया चलिरहेको थियो, राष्ट्रिय पुँजी निर्माण गर्ने प्रक्रिया चलिरहेको थियो। त्यो बेलामा त्यो आर्थिक उत्पादन सम्बन्धको जगमा चाहिँ सामन्तवादलाई विस्थापित गर्दै लैजाने क्रममा त्यो उत्पादनको जगमा बनेका सामाजिक बनावट अनुसार चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली अग्रगामी थियो, प्रगतिशील थियो चाहिँ। तर अहिलेको चाहिँ परिस्थिति हेर्दाखेरि अहिलेको आर्थिक सामाजिक उत्पादन सम्बन्धको हिसाबले हेर्दाखेरि एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम भइसकेको चाहिँ छ। अहिले राष्ट्रिय औद्योगिक पुँजीको प्रभुत्व छैन, एकाधिकार दलाल पुँजीको प्रभुत्व भइसकेको छ। एकाधिकार दलाल पुँजीले सृजना गर्ने प्रकारको सामाजिक बनावटमा चाहिँ तपाईँको पहिलो हुने निर्वाचित हुने प्रणाली उपयुक्त हुन्छ कि हुँदैन चाहिँ, होइन? त्यस कारणले सामाजिक आर्थिक उत्पादन सम्बन्धसँग जोडेर हेर्नुपर्ने हो कि होइन चाहिँ। त्यसो भएको हुनाले चाहिँ हामीले के भनेका थियौँ त भन्दाखेरि यस्तो परिवेशमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई प्रायोरिटी दिनुपर्छ है। पहिलो हुने निर्वाचन प्रणालीबाट हुँदैन चाहिँ। यसले तपाईँको चाहिँ बढीभन्दा बढी पुँजीपतिहरू आउँछ, मतलब एकाधिकार दलालका एजेन्सीहरू आउँछ, होइन, विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ मतलब लाखौँ लाख करोड करोड खर्च गर्न सक्ने खालका प्रतिनिधिहरू मात्रै आउँछ यो प्रणाली अन्तर्गत। त्यसो भएको हुनाले यो प्रणालीले एकाधिकार दलाल पुँजीलाई प्रायोरिटी दिन जान्छ, होइन, प्रोत्साहित गर्न जान्छ। सामान्य मजदुरहरू, किसानहरू, तल्लो वर्गका मान्छेहरू आउन सक्दैन। त्यसो भएको हुनाले चाहिँ विचारलाई केन्द्रबिन्दु बनाएर, आस्था र विश्वास र विचारको आधारमा जनताको अभिमतलाई पनि केन्द्रबिन्दु बनाएर चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनुपर्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीका विधिहरू खोजौँ, उपायहरू खोजौँ र त्यो उपाय खोजेर त्यसलाई समृद्धिकरण गरौँ भन्ने हो चाहिँ।
विगत कालमा समानुपातिक निर्वाचन प्रणाली जुन प्रयोग गरे, अहिले पूर्ववक्ता साथीले पनि भन्नुभयो त्यसका विकृति विसङ्गतिहरू पनि निर्वाचन प्रणालीलाई चाहिँ समानुपातिक निर्वाचन प्रणालीलाई बदनाम गराउने प्रकारका कतिपय प्रयोजनमा हेर्दाखेरि बदनाम बनाउने प्रकारका पनि प्रवृत्तिहरू देखिए। त्यस प्रकारका प्रवृत्तिहरूबाट हुँदैन, त्यसबाट प्रवृत्तिहरूलाई कसरी मुक्त गराउने भन्ने कुरा पनि हेर्नुपर्छ भन्ने लाग्छ। त्यसो गरेर निर्वाचन प्रणालीमा पनि अपग्रेड गर्नुपर्छ, समानुपातिक प्रणालीमा पनि अपग्रेड गर्नुपर्छ भन्ने लाग्छ। समानुपातिक समावेशीलाई पूर्णता सुनिश्चित गर्दै लैजानुपर्छ भन्ने लाग्छ। यसरी अग्रगामी दिशातर्फ सोच्ने हो भने नेकपा माओवादी जहिलेसुकै पनि संविधान संशोधनको विषयमा हामी अग्रगामी दिशामा तयारी छौँ। होइन पक्षगामी दिशातर्फ जान खोज्ने हो भने त्यो अवस्थामा नेकपा माओवादी केन्द्र पक्षगामी दिशाको लागि संविधान संशोधन गर्न तयारी छैन। अहिलेको चाहिँ जो यथास्थितिमा जो सम्झौताको संविधान छ यसैको रक्षा गरेर जाउँ, यसैको संरक्षण गरेर जाउँ। जुन बेलामा अग्रगामी दिशामा सहमत हुन्छ त्यो बेलामा चाहिँ तपाईँ संविधान संशोधन गरौँला। जबसम्म अग्रगामी दिशामा सहमत हुँदैन तबसम्म संविधान चाहिँ चलाउने कुरा गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि पान्डोराको बक्स खोले जस्तो हुन सक्छ। पान्डोराको बक्स खोल्ने बित्तिकै के हुन्छ? अनिर्णयको बन्दी हुन्छ, डेडलक हुन्छ, अनिर्णयको बन्दी हुन्छ। अनिर्णयको बन्दी हुने बित्तिकै संवैधानिक सङ्कट पैदा हुन सक्छ, संवैधानिक रिक्तताको स्थिति पैदा हुन सक्छ। यो बेलामा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा, भूराजनीतिक स्थितिमा तपाईँको संवैधानिक रिक्तता, संवैधानिक सङ्कटको स्थिति पैदा भयो भने त्यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ भन्दाखेरि राष्ट्रिय स्वाधीनतामाथि असर पर्न जान्छ। त्यस कारणले राष्ट्रिय स्वाधीनतामाथि आँच पुग्ने, असर पुग्ने खालका काम पनि हामी कसैले गर्नु हुँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दा यो कुरालाई ध्यानमा राखेर दलहरूको बिचमा आपसी सहमति, समझदारी, सम्झौता, समझदारी कायम राखेर नै संविधानका अन्तर्वस्तुमा सहमति जुटाएर नै संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्छ। अन्तर्वस्तुमा सहमति नजुटिकन चाहिँ त्यतिकै संशोधनको प्रक्रियाबाट मात्रै अगाडि बढ्छु भनेर विधिले निर्धारण गरेको छैन। विधिले चाहिँ हिजोको संविधान निर्माणको सन्दर्भमा पनि विधिले मात्रै निर्धारण भएको होइन, विधि त एउटा प्रक्रियामा निर्धारण हुने कुरा हो। सुरुमा त दलहरूको बिचमा अन्तर्वस्तुमा समझदारी बनेर प्रक्रिया सुरु भयो। त्यसैले सहमति र समझदारी नै मेजर कुरा हो।
र यो संविधान निर्माण गर्ने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संविधान सभाका तत्कालीन अध्यक्ष आदरणीय सुभाष नेम्बाङ हामीबीच हुनुहुन्न। पूर्व संविधान दिवसको सम्मुखमा भदौ 26 गते उहाँको निधन भएको थियो र यसपालि दोस्रो पटक हामी सुभाष नेम्बाङको अनुपस्थितिमा नै संविधान दिवस मनाउन गइरहेका छौँ। उहाँको योगदान चिरस्थायी रहनेछ भनेर त्यो पनि म स्मरण गर्न चाहन्छु। संविधान आफैमा जीवन्त दस्तावेज हो। यो संविधानलाई अझ बढी जीवन्तता प्रदान गर्ने भनेका राजनीतिक दलहरूले हुन्। संविधान एकातर्फ जीवन्त दस्तावेज हो भने अर्कोतर्फ संविधान आफैमा फेरि निर्जीव वस्तु हो। संविधानलाई जीवन्तता दिने भनेको राजनीतिक दलहरूले हो र डेमोक्रेसीलाई र संविधानलाई भाइब्रेन्ट बनाउने दायित्व पनि राजनीतिक दलहरूकै हो। त्यसो भएको हुनाले यो संविधानमा अहिलेसम्म हामीले के अभ्यास गर्यौँ, यो अभ्यासको क्रममा के के त्रुटि कमजोरीहरू देखा परे भन्ने विषयमा संविधानको समग्र मूल्याङ्कन गर्ने बेला भएको छ। संविधानको समग्र मूल्याङ्कनको आधारमा अनि संविधानमा कहाँ कहाँ अप्ठ्याराहरू छन्, अभ्यासको क्रममा कहाँ कहाँ त्रुटि देखिए भनेर त्यो रिभ्यू पुनरावलोकन गरेर पुनरावलोकनको प्रतिवेदनको आधारमा संविधान संशोधनको दोस्रो चरणमा हामी जानुपर्छ। पहिले नै एउटा धारणा बनाएर यसलाई संशोधन गर्ने वा यसलाई संशोधन नगर्ने भन्दा पनि समग्र धाराहरूको अहिलेसम्म क्रियान्वयन कसरी भयो, क्रियान्वयन हुन सकेको छैन भने के कारणले गर्दा संवैधानिक व्यवस्थाहरू क्रियाशील हुन सकेनन् र के गर्दा क्रियाशील बनाउन सकिन्छ भन्ने त्यो एङ्गलबाट हामीले संविधानको विश्लेषण गरेर नै संविधानलाई जीवन्त बनाउन सकिन्छ। त्यसो गरिरहँदा यसका केही सीमाहरू छन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। यो संविधानले आफ्नो मृत्युको कल्पना गरेको हुँदैन। यसले मात्रै होइन, कुनै पनि संविधानले आफ्नो मृत्युको कल्पना कहिले पनि गर्दैन। जसरी एउटा भेन्टिलेटरमा एउटा बिरामी अन्तिम क्षणसम्म हामी राखेर पनि उसलाई बचाउने आशा गरिरहेका हुन्छौँ र आफ्नो मृत्युको कल्पना गरिँदैन, त्यसै गरी संविधानले आफ्नो मृत्युको कल्पना गर्दैन। यो संविधानले पनि आफ्नो मृत्युको कल्पना गरेको छैन। यसलाई सयौँ वर्ष टिकाउनका लागि यसलाई जीवन्तता दिन चाहिँ आवश्यक हुन्छ। यसलाई मृत्युबाट बचाउनका लागि यसका केही निश्चित सिद्धान्तहरू छन्। त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी र समानुपातिक व्यवस्था। यति कुरालाई यो संविधानबाट निकालिदिने हो भने यो संविधानको मृत्यु हुन्छ।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता अनि त्यसपछि समानुपातिकता, यति कुरालाई यो संविधानबाट निकालिदियो भने यो संविधानको मृत्यु हुन्छ। म यो संविधानको मृत्यु चाहन्न, तपाईँ हामी कोही पनि यो संविधानको मृत्यु चाहँदैनौँ। यति कुरालाई संरक्षण गर्नका निमित्त यो संविधानमा सामयिक पुनरावलोकन र आवधिक समीक्षाको जरुरी छ। यदि हामीले सामयिक पुनरावलोकन र आवधिक समीक्षा गरेनौँ भने यो संविधानको मृत्युतर्फ संविधान अगाडि बढ्न सक्छ, यो व्यवस्था अगाडि बढ्न सक्छ, जनताको असन्तुष्टि त्यता बढ्न सक्छ। त्यसैले यो संविधानमा गरिने सुधार भनेको यो संविधानलाई समृद्ध बनाउनका लागि हो, यो संविधानलाई अझै उन्नत बनाउनका लागि हो, यो संविधानलाई मार्नको लागि, यो संविधानलाई फाल्नको लागि संविधान संशोधन या पुनरावलोकनको कुरा कसैले पनि गरे जस्तो मलाई लाग्दैन। र नेपाललाई पटक पटक राजनीतिक परिवर्तनको प्रयोगशाला बनाउनु आवश्यक छैन। नेपाली जनताले जति राजनीतिक अधिकार यो संविधानले दिएको छ, अब थप राजनीतिक अधिकार प्राप्तिका लागि अर्को क्रान्ति वा आन्दोलन पनि आवश्यक छैन। अर्को क्रान्ति वा अर्को आन्दोलन आवश्यक छैन भन्नुको अर्थ यही संविधानलाई सुदृढ गर्नका लागि हामीले केही कुराहरू गर्नुपर्ने आवश्यकता छ। त्यसैले मैले के भने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिकता, समावेशिता र धर्मनिरपेक्षता यो संविधानका स्थायी सीमा हुन्। यो सीमा नागेर यो संविधान न त फाल्न सकिन्छ, न त संशोधन गर्न सकिन्छ, न त परिमार्जन गर्न सकिन्छ। यी व्यवस्थालाई कायम राखेर संविधानलाई हामीले जीवन्तता प्रदान गर्नुपर्नेछ। त्यसो गर्नका लागि संविधानको जीवन र नागरिकको जीवन सँगसँगै गयो भने मात्रै संविधान बच्छ। संविधान एकातिर, नागरिकको जीवन अर्कोतिर गयो भने संविधान बच्न सक्दैन। नागरिकको जीवन र संविधानको जीवनलाई कसरी जोड्ने भन्ने आजको चुनौती हो। त्यो संविधानको जीवन र नागरिकको जीवनलाई जोड्नका लागि राजनीतिक दलहरू चाहिँ कस्ता हुनुपर्छ भन्ने कुरा नै प्रमुख कुरा हो। अहिलेको राजनीतिक नेतृत्व र अहिलेको संविधानलाई मैले एउटा बिम्बद्वारा बिहान पनि एउटा कार्यक्रममा भनेको थिएँ, 90 वर्षको ज्येष्ठ नागरिकलाई अहिलेको लेटेस्ट भर्सनको आइफोन दिए जस्तो भयो अहिलेको शासन व्यवस्था र अहिलेको संविधान। 90 वर्षको ज्येष्ठ नागरिकलाई लेटेस्ट भर्सनको आइफोन दियो भने त्यसको उपयोगिता कति हुन्छ? अहिलेको संविधान लेटेस्ट भर्सनको आइफोन हो। अहिलेका संविधानका सञ्चालकहरू 90 वर्षका ज्येष्ठ नागरिक हुन्। यो बीचमा तालमेल भएन भने न त संविधान चल्न सक्छ, न त ज्येष्ठ नागरिकले त्यो आइफोनको लाभ नै लिन सक्नुहुन्छ, दुईटैले लिन सक्दैन। त्यसैले संविधानलाई जीवन्तता दिने राजनीतिक दलहरूले हो। त्यो राजनीतिक दलहरूले भनेको अब यो राजनीतिक दलहरूले समाजको असन्तुष्टिको पहिचान गर्न सक्नु पर्यो। र अहिले तपाईँ हेर्नुहोस्, पछिल्लो निर्वाचन परिणाम म धेरै ठाउँ भनिरहेको छु, यो संविधानले सबभन्दा बढी संरक्षण कसलाई गरेको छ भन्दाखेरि यो संविधानले सबभन्दा बढी संरक्षण आदिवासी, जनजाति, महिला, दलित, मुस्लिम, थारू, पिछडिएको वर्गलाई संरक्षण गर्नुपर्छ भन्छ संविधानको धारा 18ले र संविधानको धारा 42ले। अनि निजामती सेवामा पनि ती वर्ग समुदायको लागि रिजर्भेसन छ। स्थानीय तहदेखि सङ्घीय संसदसम्म पनि त्यो वर्ग तहको संरक्षण र विशेष व्यवस्थाको व्यवस्था गरिएको छ। अब अहिलेको निर्वाचनबाट समानुपातिक सूचीमा परेका अनुहारहरू तपाईँ कल्पना गर्नुहोस्, म नाम लिन चाहन्न। महिलाबाट एक नम्बरमा कसको नाम पर्यो, मधेसीबाट एक नम्बरमा कसको नाम पर्यो, खस आर्यबाट एक नम्बरमा कसको नाम पर्यो, दलित वा आदिवासी जनजातिबाट एक नम्बरमा कसको नाम पर्यो? के उहाँहरूलाई नै यो संविधानको विशेष संरक्षण आवश्यक थियो कि उहाँहरू आफै प्रतिस्पर्धा गरेर त्यो ठाउँमा पुग्न सक्नुहुन्थ्यो? मलाई लाग्छ अहिले समानुपातिक सूचीमा परेका 80%लाई यो स्पेसल प्रोटेक्सन आवश्यक थिएन, उहाँहरू आफै कम्पिट गरेर त्यो ठाउँमा पुग्न सक्नुहुन्थ्यो। तर जसको लागि भनेर त्यो व्यवस्था राखियो, त्यो व्यवस्था चाहिँ राणाकालमा जुन वर्गले उपयोग गर्यो, पञ्चायतकालमा जुन वर्गले उपयोग गर्यो, बहुदलीय राजतन्त्रात्मक कालमा जुन वर्गले उपयोग गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि त्यही वर्गले उपयोग गर्यो। अनुहार त्यही छ, जात त्यही छ, कोख त्यही छ, भूगोल त्यही छ, मान्छेको नाम मात्रै फरक छ। तर हेपिएको, थिचिएको, मिचिएको, सीमान्तकृत वर्ग समुदाय जो आफै प्रतिस्पर्धामा जान सक्दैन त्यो मान्छेका अनुहारहरू हामीले संसदमा पुर्याउन सक्यौँ कि सकेनौँ, प्रदेश सभामा पुर्याउन सक्यौँ कि सकेनौँ, स्थानीय तहमा पुर्याउन सक्यौँ कि सकेनौँ, निजामतीको रिजर्भेसनमा त्यो वर्गले त्यो सुविधा लिन पाए कि पाएन भन्दा मलाई लाग्छ मसँग खास डाटा छैन, 80% भन्दा बढी चाहिँ हुने खानेहरूले नै यो सुविधाको उपयोग गरे। त्यसैले यो संविधान एलिटहरूको क्याप्चरमा पर्यो। हाम्रो सर्वोच्च अदालतले त्यसलाई तरमारा वर्ग भन्यो, भारतको सर्वोच्च अदालतले पनि त्यो वर्गलाई तरमारा वर्ग भन्यो। यहाँ उपस्थित हुने तपाईँ हामीमध्ये सबै यो मञ्चमा बस्ने त 100% नै तरमारा वर्ग हौँ। यहाँ पनि तपाईँहरू सबै धेरै तरमारा वर्ग हुनुहुन्छ। यो संविधान थिएन भने पनि हामी तरमार थियौँ, भएर पनि हामीले तर मारिरहेछौँ। यो संविधान कसका लागि ल्याएको हामीले? जुन वर्ग समुदायका लागि यो संविधान ल्याइएको थियो, जुनसुकै क्रान्तिकारी नाम गरेका पार्टीहरू हुन्, ती पार्टीले समानुपातिकमा कस्ता मान्छे पठाए? सशस्त्र जनयुद्ध मैले गरेको, हेपिएका थिचेकाहरूको मैले प्रतिनिधित्व गर्ने भनेको सबभन्दा पछिल्लो दल नेकपा माओवादी, आदरणीय महासचिव गइसक्नुभयो। उहाँले समानुपातिकमा हालेको अनुहार हेर्नुहोस् न त, उहाँको क्रान्तिकारीपन त्यहाँ अभिव्यक्त भयो कि भएन? अरूको कुरा छोडिदिउँ। नयाँ दलहरू अहिले जन्मिएका छन्, अहिले नयाँ यो गत निर्वाचनमा जन्मिएका दलहरूले पनि त्यो वर्ग समुदायको उत्थानको लागि गरे कि व्यापारिक महलका मान्छेहरूको गरे कि कता कता के के सहकारीदेखि लिएर अन्यत्र कता तरमारा वर्गहरू भनेर चिनिएका मान्छेहरूको प्रोटेक्सन गरे कि आवाजविहीनहरूको प्रोटेक्सन गरे? डेमोक्रेसी, लोकतन्त्र र गणतन्त्र भनेको आवाजविहीनहरूको आवाज प्रतिबिम्ब हुने ठाउँ र यो सहाराविहीनहरूलाई सहारा दिने व्यवस्था हो। तपाईँ हामी त आफै सक्षम छौँ नि, हामीलाई संविधानले स्पेसल प्रोटेक्सन दिनु पर्दैन, हामी आफै सक्षम छौँ। त्यसैले यो संविधानलाई एलिटहरूको कब्जाबाट मुक्त गरौँ, यो संविधानलाई तरमारा वर्गको कब्जाबाट मुक्त गरौँ र सामयिक संशोधन गर्दै राजनीतिक दलहरूको नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको माध्यमबाट राजनीतिप्रति आकर्षण जगायौँ भने मात्रै राजनीतिक स्थिरता हुन्छ। त्यो स्थिरताले विकास र निर्माण अघि बढ्छ, त्यसले इन्कम जेनेरेट गर्छ, अनि मात्रै हामीले युवा पुस्तालाई स्वदेशमै राख्न सक्छौँ। होइन भने घुमाई फिराई जुनसुकै व्यवस्था र जुनसुकै संविधानका नाममा पनि एउटै वर्गका मान्छेहरूले कब्जा जमाउने हो भने यो संविधानको भविष्यमा पनि प्रश्न उठ्न सक्नेछ। म एउटा संवैधानिक कानुनको विद्यार्थीको नाताले म चाहन्छु यो संविधान दीर्घजीवी होस्, तर यो संविधानलाई दीर्घजीवी तपाईँ हाम्रो चाहनाले मात्र होइन, राजनीतिक दलको नेतृत्व क्षमताले नै यसलाई दीर्घजीवी बनाउने र नबनाउने कुराको निर्क्योल गर्छ। राजनीतिक दलहरूले संविधान संशोधनको कुरा उठाएका छन्, अहिले असाध्यै राम्रो छ। संविधान संशोधनको यो नारा सत्ता बनाउने र सत्ता टिकाउने आवरणमा केन्द्रित नहोस्। आजको संविधान दिवसले सबै नेपाली जनताहरूलाई संवैधानिक संस्कृतिको विकास गर्नका लागि प्रेरणा प्रदान गरोस्। हस्, धन्यवाद, नमस्कार।